थियो। एकछिनपछि अब स्टप गरिराख। यो चाहिँ ल चट्टसँगले।
लगाइदिएन, म त जे पनि खाइदिन्छु जाँडको।
उता है।
आमा कुखुरा
भयो होस्।
हो। तिमीहरूले कुच्चाइ गएछन् जाँडको छोक्राहरूले।
भाइरल भएको छैन हौ।
म त पकाएको हो, लोकलको। पूजालाई, यी प्रतीकलाई,
अनुशासनमा बस।
बुनुलाई, बुनु ल।
के भन्छ?
नबोल। ओहो प्रतीक, के के हो? खुट्टा पनि हो? कस्तो छ पूजा?
हल्लिँदैन नि त।
छ्या गाइज, हेर्नु न कस्तो भयो हौ। उठाउँछ कि
आज चाहिँ साथीहरू साह्रो खल्लो भयो देखियो।
अलिक ओह्राउन, यहाँ देखाउ न, म आफै बोल्छु। अलिक उता जाऊ है। किन खल्लो भयो भने यसरी आज फादर्स डेमा घरमा जो हुनुपर्ने थियो, यता देखाउँ मलाई। घरमा जो हुनुपर्ने थियो उहाँ नै हुनुहुन्न। धामी भएपछि अब के गर्ने, यस्तै हो। छ्या, जम्मै यतैभरि। आज ढुसे लागेर खासै राम्रो देखेको चाहिँ छैन है साथीहरू, के गर्नु अब, माइन्ड नगर्नु होला। कुखुरा ल्याएपछि त अब मान्छे नभए पनि बनाएर त खानु पऱ्यो, बासी त राख्नु भएन। अब यहाँनिर चाहिँ पानी तताएको छ। यसले चाहिँ यसलाई चट्ट लाएर पिल्छाउने। ला जुक्का पनि पो रहेछ। एकछिन अब ले ले यसो पो गर्नुपर्छ। ले म त माया दया लाग्दैन त गाइज। कुखुरा चाहिँ है, अरू चाहिँ लाग्छ। भैँसी सुँगुर पनि अलिक दया माया लाग्दैन।
तिनीहरू फोहोरी हुन्छ, तिनीहरू फोहोरी हुन्छ,
सुँगुर अलिक फोहोरी हुन्छ। यो चाहिँ 4 केजीको छ। अब यसलाई यसको भुत्ला सुत्ला उखाल्दा, यसको आन्द्रा सान्द्रा खुट्टा सुट्टा निकाल्दाखेरि करिब करिब 3 केजी जति चाहिँ हुन्छ होला।
हुन्छ होला। माथि तर सानो खाएको सानो 200 भइरहेको थियो। नानाहरूलाई बोलाएर दिएको, अन्त ल्याएर 1 केजी दिएको।
देखिँदैछ मजाले, अलिक उद्धो लिएर देखाऊ। ल ल ल ल चट्टसँगले। आथा म त फेरि काठमाडौँको काममा त खतरा हो क्या। मलाई फेरि अरू काम चाहिँ खासै आउँदैन, मतलब माम तरकारी पकाउनु त एकदम फेरि आउँछ नि है। ल छोडिदियो अब एकछिन। हामीले चाहिँ सकियो, अब पखाल्न बाँकी।
अब पखाल्नु बाँकी, पखाल्दैछौँ।
पखाल्नु चाहिँ यस्तो हो त है गाइस। मजाले गएन छ। अब यसलाई चाहिँ पोल्नुपर्छ यो नगाएको भागलाई चाहिँ।
के छ हजुर?
ठिक छ,
ठिकै छ।
एकछिन स्टप गर्नु।
यहाँ अहिले यहाँ अलिक छिटो गाँथे बरु मेरोमा कछुवाहरू छिटो कछुवा काम गर्ने भयो भने छिटो गर्छ होला हौ।
कस्तो छिटो हो यो भन्दा छिटो चाहिँ 5 मिनटमा गरेको कि होइन भन त यो।
ओ
अनि कतिखेर आएको चाहिँ?
आएको त अघि नि भोक
हामी अघि
अनि
लागेर मान्छे कस्तो भइरह,
भोक लाग्यो भने नि के खाइस् त?
चटपटे बनाएर खाएँ नि। यहाँ गाँठे गाह्रो छ हौ छोरी मान्छेहरूलाई, जसको पनि दबाबमा बस्नु पर्दछ, दबाबमै बस्नु पर्दछ।
हातै लाग्ने घरिघरि।
गर्दैछौ?
हजुर।
यो चाहिँ हो अब लास्टचोटि। अब यसको चिरफार कार्यक्रम, त्यसपछि फेरि यसको भुत्ला डढाइ डढाइ कार्यक्रम हुन्छ मित्रहरू। हारा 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 मजा पारेर हारा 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 यता थम्बनेलमा।
नुहायो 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 नुहायो।
यहाँ हातै काटी पठायो मैले छ्या। ल कटिङ सुरु है साथीहरू। एहे ढिङ्कुली पोथी अन्डा थियो यहाँ विनिता र मगरको ढिङ्कुली।
भाले कि पोथी रहेछ।
यहाँ मेरो हात काटेर लु यो चाहिँ भरे प्रतिजा राई साम्पाङलाई।
मलाई दे. अब के गर्नु?
अनि तँ त निस्किँदैनस् त सधु?
यति मात्रै देखियोस् न,
अँ निस्किनुपर्छ नि हौ।
घरि मलाई देखाउनु घरि यता देखाउनु।
हाम्रो बा नै हुनुहुन्न रहेछ।
हाम्रो पापा नै हुनुहुन्न रहेछ।
ढ्याङ्कु ढ्याङ्कुमा जानुभयो भन न।
अघि भनिसकेको
के गर्नु, भगवान्ले जुवा भिडाइदिई गयो।
जुवा भेडाइदिई गयो।
टाढा चाहिँ नजानु न, छरछिमेकी त चाहिन्छ आफूलाई सरसहयोग भनौँ, हिँडी जानुहुन्छ होइन?
यो विद्या हुँदा पनि नराम्रो, नहुँदा पनि नहुने।
ए आमा म पिस्छु, तपाईँको हातले हुँदैन। तर आजको दिन हातले हुँदैन भनेर के गर्नु है, मै पिस्छु हौ। नडराइ, फङ फङ नढुकाइ हान है।
यत्रो यत्रै होस् है के हो यसरी बस्दा म सिसै हान्नु सक्दिनँ क्या, त्यही भएर टुक्रुक्कै बस्नुपर्छ, जान्दिनँ यसरी।
तेरो मलाई आनी बानी मनपर्छ, काममा अलिक पर्फेक्ट छैनस् त्यही हो। इमान्दारी छस्, मैले भन्दा त रिसाउँदैनस् पनि, साँच्चै सबै मनपर्छ कि तेरो काम गराइने ढिलो भन्, ढिलो त गर्न, तँ गरिसकेपछि त्यो कुकरको बिर्को भुइँमा, तँ अघि मुख धोएर वास कहाँ फालिराखिस्?
ढिलो ढङ्ग पनि लथालिङ्गै।
त्यो पखेटा त त्यत्तिकै लगाइदिएन, एक एक कोटा खान्छ बाहिर बहिनीले, त्यसो गर्छेस्। अनि
उता है
आमा कुखुराको चारो सकिएको छ है।
भनिरहेको
भयो होस्,
एउटा मनपर्छ सानैदेखि दादा, हामी त पहिला दादा भन्थ्यौँ।
अलि नजिक देखिन्छ
कति रहेछ त
त्यहाँ होइन, यता चाहिँ
दाजु भन।
अनि यस्तो ब्लडहरू देखाउनु हुँदैन होइन?
ए नर्मल त के
होस् होस् भाइ ठुलै
छिटो त आफ्नो काम चाहिँ गरिहाल्छ। अहिले फेरि भोकले मान्छे जान आँटेको छ कि।
के गर्नु, यहाँ चटपटे बनाइदिएको थिएँ त।
बुने
मसला कहाँ गएको?
तिमीहरू बाहिर बाहिर अहिले यता,
अनि लगाउने चिज लाउँदैन, अनि भरे ओइ दिदी यो त लाउनु बिर्सेछु त।
तर पनि आज मिठो भएको थियो नि। भयो दिदी नबनाइ तिमी
गाउँको अर्ग्यानिक चुलो ए साँच्चै
लु भयो।
अर्कै खालको रहेछ क्या हाम्रो त, तेरो मेरो जस्तो होइन रहेछ। ए धेर न हुन्छ।
यति भइहाल्छ काटेँ देखाउनु
लु हालिदिइहाल डर।
छैन भनेपछि होइन,
धनियाँ
छैन।
ऊ कुटेकै छैन।
जिरा पड्काउनु पर्छ नि। अब होस् नहाल बुनु, अब त डरी त जान्छ मेथी।
यो त कसरी हाल्नु?
हो त्यस नडराइहाल न बिस्तारै, यो त पानी पानी हुँदैन नि त किनेर ल्याएको जस्तो।
हो त्यसरी बिस्तारै ल्याउन हो त्यसरी।
हो देखिस् त, मै पकाउनु भन्दै थिएँ अल्छी लाग्यो। नचला न नचला हाल। बेसार कता छ?
बेसार अलि हाम्रोमा नलाग्ने खालको छ हो।
कस्तो राम्रो ट्रे दिएको जो थिएँ गाँठे यिनीहरूले। उहाँ डराएर उहाँ हेर्नु त, ऊ
होइन
कसले पो डराएको हो यो?
कान्छा दाजुले अस्ति मङ्सिरेमा।
ए अँ
बेसार हाल तिममा, अर्कोले चलाऊँ न। पानको पात ल्याउनु त आमा त्यहाँ कहाँ छ,
दादा त्यहाँ डिरेक्सन देऊ है।
कहाँ लगाइरहेको रहेछ। अब
यत्रो छ, भाइरल भएको छैन हौ, आउँदैन कमेन्ट।
उहाँ मैले डिउलेको छ हौ झोलामा, हौ त्यहाँ, हौ ती छ,
खुट्टाहरू पनि देखियो है।
देखियोस् न त नि।
यति म त प्रतीक पो रहेछ यो बोल्ने भनेको त आशिष पो।
तेरो यो हाम्रो नमुना,
देखाउनु वरिपरि घुमाएर दाउरामाथि
हाम्रो सरुसिस पकाउँदैछिन्। अनि हाम्रो मा कति दिनमा भेट भयौँ हौ,
हाम्रो
हाम्रो मामाको चाहिँ त्यो लुगा कसले कहिले छोडेन।
अँ हौ त, म त त्यो
ल भयो, दिदीले देखाएको त देखेकै छैन मजाले जस्तो लागेको छ।
हो देखेको छैन, ऊ त महँगो
देखेको छु।
त्यो जिउ ल्याइदिएको थियो अन्त।
ल यस्तो भइरह टक्कसँगले।
एकछिनमा म त्यहाँको लगाएर गेबी
अझै थोर भएछ नि टमाटर।
ला
दिदी लगाम टमाटर
हो,
हो, लगाम न कि
अहिले भर्खर त हुँदैन।
भिडियो गर्नु भनेर हो।
आगो फुक्नु चाहिँ फेरि यो बेताल छ है। ए पूजालाई, ए प्रतीकलाई, ए बुनुलाई, बुनु त
अनुशासनमा बस ल खाऊ। स्टार्ट भयो है हाम्रो चाहिँ यता भदैले।
ए यहाँ बाउलाई दिनु, दाजुलाई निकालिदिइहाल्नु पऱ्यो। बोलाउनु नि त त्यसो भए खानु।
आएको छ।
अँ अरे
आउनुभएको छ अघि आउनुभएको।
ए।
सानो कराई चाहिँ ए बाउलाई चाहिँ केमा निकालिदिनु त?
यता हाम्रो यतालाई चाहिँ दाल खोइ,
ए
मलाई दाल खोइ भन न, चिसो निस्केर भुइँमा।
मुन्टो बङ्गाउँदैछ
यहाँ चाहिँ छुट्टै
म मेरो नानीलाई त दाल बिल्छ्यो। ल मेरो छिङकुटी।
दाजु बोलाउनु नि त।
तेरो फाँसले के आँखा
यस्तो छ है, के गर्नु गाउँघरमा।
के मिल्दैन के भन्छ शासनमा हुन्छ को यस्तो दबाबमा बस्ने छैन त।
के हो?
अब जुत्ता
ओहो प्रतीक के के हो? खुट्टा पनि हो? कस्तो छ पूजा? कस्तो छ?
मिठो छ।
मिठो छ। आशिष खोर्सानी बाँडी बाँडी
ए आमा पनि आउनु
ए दाल
आलु।
तल काटिकैमा दिनुभयो नि त।
भाइ, तँलाई
झन् त आउँछ।
घडाम घडाम हुँदैन।
आमा कलेजो लगाइदिउँ।
ल आमाको त दुइटा झन् दाँतै छैन छ।
दह्रो दिइरहेछ।
छैन, त्यही भएर अब म तल ब्रोइलर पालिदिन्छु, चारोको पैसा दिनु।
प्रतीकले चाहिँ साह्रो मजाले मामहरू चाहिँ उ गरेर खान्छ। हेर त दाजु र भाइको खुवाइ
आमा छोरालाई त सुँगुरको भयो भने हुन्छ।
तिमीहरूलाई
आमा कति डिफ्रेन्ट।
यत्रो लाखो
दाजु र भाइ।
अनि तिमी दाजु अनि ऊ भाइ होइन त?
छैन अब।
हेर त कति मजाले खाइरहेछ। तिम्रो चाहिँ के हो खाने तरिका? आमा यो टेबलभरि पानी।
आमाको काँसे कि
सानो सानो एउटा बटुका ल्याइदिनु न।
किन बाबा?
कत्रो हो यो?
त्यो त इ आमा
बटुका।
हाम्रो आमाको चाहिँ दाँतले नै हुँदैन र खल्लो हुन्छ के। आज
सफल
कस्तो छ आमा? कान्छी छोरीले पकाएको।
यतिको नमिठो चाहिँ जहाँ हुँदैन
ल
हो।
सानो सानो एउटा बटुका ल्याइ।
उसको त मासु राखेर खानु।
होइन।
ए ग्रेभी, ग्रेभी छ दिदी?
इ ल
अरू
मित्रहरू, यो क्या माथि हाम्रो होइन उसको म त मन पर्छ त, धेरै बोलेर स्ट्याटसहरू लेख्ने चाहिँ अलिक ठिक लाग्दैन हौ।
होइन त्यो पनि ठिकै लाग्छ। जनताले मात्रै बुझेर भएन नि त, अब सत्ता हुनु
लगाम
अहिले त्यो छोड्छ हेरिराख्नु नि, छोडिदिनु न बुझ्नु मान्छ र राख्नु भएको आफ्नो ठाउँमा हालिदिइहाल्छ नि त
खाउँ है खाउँ। पूजा नि एक पिस खाऊ न। भयो
खाऊ वान पिस मासु मासु।
होइन भने।
हो त्यो पुग्छ मामा।
सर
सरलाई त आमा सरको फेरि यस्तो चाहिँ दामी छ कि।
सर त खाइसक्नु है, यता सर पो खानु ने माग्नु।
माम ल्याइदिउँ, माम ल्याइदिउँ।
हुन्छ।
मिस
भयो राम्रो।
अनि एक दुई खान न सरलाई।
म
मेरो डन खाऊ खाऊ, खाने छोरै काम लाग्छ अझै।
हात्ती पढेर ठुलो भयो होइन।
यो खाएन भन्दा कम त पिर लाग्दैन, बा बिरामी हुन्छ कि भन्छु।
नखाएर चाहिँ बिरामी हुन्छ है।
खाऊ एउटा त मलाई पटक है।
हो त भाइ।
पछि याक्रो मेरो
यदि हुँदैन।
मामा ग्रेभी।
अलिक टाढिएर
आशिष नखाने त।
होइन, पूजा खाइसकेको।
यो दाल पिए नानी।
अब पूजा सकेको तिमी?
लु सरू पनि आऊ।
हुन्छ।
दाजु पनि छ नि त। आइज सरू।
हुन्छ। यो चाहिँ मेरो लागि।
चिची खाइसकेन?
खाँदैछ।
यो कसको खोर्सानी हो?
न हाम्रो मुकबाङ सुरु भयो। तपाईँ खोर्सानी
खाने नि।
म पनि कस्तो बिर्स।
हल्लिँदैन नि त।
स्पेसल भएछ।
त्यो नखाने।
कोचिङ।
आमामा यो पूजा त हजुर।
आमा।
मभन्दा अर्को छ।
त मभन्दा अर्को छ?
अलिक अर्को छु नि।
हो आमा पूजा
यति यति छ आउँछ, यति होला
छ।
ऊ।
अनि यो ठुलो हुनेछ है।
यसको बाउ नै
ठिक छ ठिक छ, ज्यान भएको हाइट भएको नि। त्यसो बुढाहरू पनि लाउरीहरू भेट्छ क्या।
राम्रो पर्यो भने त। लोकल चामल।
होइन हेलो, होइन।
फुटो भएर पेट।
अब काठले भोलि खानु मन लाग्छ कि लाग्दैन मासु?
लाग्छ नि होइन, पेट घटेपछि त नि।
अहिले एकछिन पनि लाग्छ नि।
हो नि।
चटपटे खाएर हो कि नभए यो।
उताबाट मजाले खाइहाल्छ हामीले झन्डै आधी।
अलिक मात्रै पिरो भयो होइन, पानीले मात्रै हामीलाई तर्सायो, नभए त पिरो नै नभएको।
यहाँ राख है।
पानी चिसो पानी झन् खायो अनि झन् पिरो भयो।
खाइदिउँ।
सबै खानु।
सबै त खाइदिउँ।
दिपी चाहिँ।
भोलि राखेर खाऊ अरे दादालाई। दादालाई दिने भन्छ अहिले।
दाइ पो।
पूजा म फेरि बन्ठे भन्नुहुन्छ।
छोरामा चाहिँ अलिकति ढिलो गर्छ।
तर यसको स्वरमा फेरि ओइ भाइ, तलको साकु भाइ, यही समयको यो असोजको तल साकु भाइ आउको भदौमा स्वर पो हो रे फेरि।
धेरै घोटे भएको नआउनु हुनेछ मान्छे।
कसैको बटुको खाइसक्यो? केही हुन्न। मासु आयो। कति के खानुहुने?
धेरै भयो भात। कुकुरमा पनि धेरै भयो।
पानी पानी
होइन।
पानी खाना खाँदा पानी नखानु भन्ने सिद्धान्तमै राख्ने, अब खाने होला नि। पानी ल्याउ ल्याउ यहाँ।
हो, यसरी ज्ञान हुनुपर्छ दिदी। अघि खाइन्छ खुकुरीको। बाहिर। त्यो सानो बिरालो।
कस्तो तरिकाले बसेको।
ए। त्यो थाल खप्टाएर राख्ने गरौँ गाइजहरू।
उसलाई चाहिँ कुकुरदेखि एलर्जी हुँदो रहेछ नि। हामीसँगै उठ्छ। खुट्टा गर्न।
त्यो सानीको कटिङमा हो, भोटो मेरो कटिङमा हो नि त भान्जा। तँ त अब बाजेर त्यसै जाँतो भन्छ सानै।
ल ठिक छ।
त्यो मैले भनेको उ गर्नुहुँदैछ गर्नुहुँदैछ होइन दिनेपछि बाउ आमा।
यो
के?
ब्रस।
गाडी छ है जान्छ।
हाम्रो आमाले के यत्रो मासु किन मलाई ल्याएर लगाइदिएको?
भाँच्दै भए त
हो, यिनीहरू चाहिँ क्या हो?
यो हामी दुईजनाको।
ओइ दिदी, यो यसो के गर्नु भन्दै भए पनि गर्छ।
10 फेरै सोध्छु है।
गरी कसरी गरी खान्छ यसले? यसले कछुवा जस्तो छ।
बिहान भात पस्काउनु बसेको, कुकरको बिर्को खोलेर भुइँमै घोप्टो पारेर राखेर भात पस्काउँदै गरेको।
कसले?
बिहान झुन्डाउनु पो पर्छ त।
नझुनै उत्तानो राख्नुपर्छ।
के उत्तानो साइडमा राख्नु।
खोइ त कति बज्नु भयो?
ल कान्छा। एका देउरी देउरी आइज।
तँ तेरो कुमकुम आइसक्नु आँटिसक्यो।
त्यो भान्जे भान्जे त अब त उचाल्नु त नसक्ने रहेछ। अब यो मान्छे पनि अब
उसलाई उचाल्न सक्दिनँ होला।
त्यही त, अघि यस्तो हक गर्न आयो पर उछिट्यो।
दाल कस्तो भयो?
ऊ जस्तो भयो,
मैले नुन मात्रै लगाएको।
ए मिठै भयो त।
दालै जस्तो भयो। मासु भएको दिन त मिठो भइहाल्छ नि।
नजान्दा पनि होइन।
ए आँटिसक्यो कोही अलिकति बिरालोलाई
सानो चिची खाने?
म दिन्छु।
त्यति बिरालोलाई क्या थोरै लगाइदिनु।
के को थोरै, ठुलोलाई पनि दिनुपर्छ।
ठुलो आउँदै आउँदैन अनि भोरै उसले खाइहाल्छ अर्कोले।
मेरो लामो खराब हातले नखाएको स्वादै आएन।
खाएस् बरु, आउँछ नि त, आउनु सक्छ कोही बेला त।
आज काटेको।
बुझेको हुँदैन कस्तो छ नि।
काट्नु पऱ्यो भनेर त बेसी हालेछ।
बासी भात थप्ने कता पुऱ्याइने
होस् यति नै।
ल।
बुनेले भोग्यो नि त बासी भात।
होस् न त, अन्त हुतुतु गरेको त छिटै हुन्छ होइन र?
हुतुतु नगर्ने, एकछिन हुतुतु गर्ने, एकछिन
कोही कहाँ छ भातुलाई कुकुरलाई? खोइ त।
बिदा माग्छु है।
हाम्रो फादर्स डे स्पेसल भ्लग यहीँसम्म थियो। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र म हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र मेरो यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नबिर्सनुहोला। र फेरि पनि भन्छु, do not forget to subscribe my YouTube channel. हजुरहरूको साथ सपोर्टको आशा गर्दछु भन्दै फेरि पनि अर्को भ्लगमा भेट्ने आशासहित बाई बाई।